नमस्कार। आजको यस गजल वाचन डबलीमा उपस्थित सम्पूर्ण गजलकारहरूमा मेरो व्यक्तिगत तर्फबाट र यो गजल डबलीको तर्फबाट म हार्दिक स्वागत तथा धन्यवाद दिन चाहन्छु र यहाँहरू समक्ष मेरो एउटा गजल राख्न चाहन्छु। लिलाममा राखे थोत्रो जिन्दगी कसले लिन्छ हजुर? लिलाममा राखे थोत्रो जिन्दगी कसले लिन्छ हजुर? निरस यो बेसहारालाई सस्तोमा कसले किन्छ हजुर? निरस यो बेसहारालाई सस्तोमा कसले किन्छ हजुर? झिलिमिली बजारमा अनेकौं सामान उस्तै हुन्छन्। झिलिमिली बजारमा अनेकौं सामानहरू उस्तै हुन्छन्। बालुवाको भाउमा टल्किने सुन कसले चिन्छ हजुर? लिलाममा राखे थोत्रो जिन्दगी कसले किन्छ हजुर? यो निरस यो बेसहारालाई कसले चिन्छ हजुर? आत्मीयता नभएको यो बेढङ्गको नौलो संसारमा, आत्मीयता नभएको यो बेढङ्गको नौलो संसारमा यो दुखीलाई सापटमा जिन्दगी कसले दिन्छ हजुर? लिलाममा राखे थोत्रो जिन्दगी कसले किन्छ हजुर? निरस यो बेसहारालाई कसले किन्छ हजुर? अन्तिम शेर, हामी दुई बिचमा मनमुटाव धेरै भएको छैन। यहाँहरूलाई भएको छ भने मलाई थाहा छैन है। हामी दुई बिचमा मनमुटाव भएको धेरै भएको छैन। यो रत्नको असमझदारी गाँठो कसले छिन्छ हजुर? लिलाममा राखे थोत्रो जिन्दगी कसले लिन्छ हजुर? निरस यो बेसहारालाई सस्तोमा कसले किन्छ हजुर? हजुर धन्यवाद।
पुकार आजको यस गजल डबलीमा म मेरो गजल वाचन गर्न गइरहेको छु। जीवन मेरो उसै बित्दै गयो, जीवन मेरो उसै बित्दै गयो, हरेक यात्राको सेल्फी खिच्दै गयो। हेर त दिउँसोको 12 बजिसकेछ, हेर त दिउँसोको 12 बजिसकेछ, बिहानलाई त दिउँसोले जित्दै गयो। जीवन मेरो उसै बित्दै गयो, हरेक यात्राको सेल्फी खिच्दै गयो। मान्छे यसरी गरिब हुँदा रहेछन्, मान्छे यसरी गरिब हुँदा रहेछन्, जब सामन्तीले उसको खेत मिच्दै गयो। जीवन मेरो उसै बित्दै गयो, हरेक यात्राको सेल्फी खिच्दै गयो। एउटा अबला नारी गुहार भनेर चिच्याउँछिन्, एउटा अबला नारी गुहार भनेर चिच्याउँछिन्, जब कालो रात छिप्पिँदै गयो।
वाह, गुहार भनेर चिच्याउँछन् गयो।
जीवन मेरो उसै बित्दै गयो, हरेक यात्राको सेल्फी खिच्दै गयो। गजलको अन्तिम शेर रहेको छ, हिटलर उसै हिटलर भएको रहेनछ।
वाह,
बुझ्नुभयो? हिटलर उसै हिटलर भएको रहेनछ, जब दुश्मनसँग लड्ने तरिका सिक्दै गयो।
गुड,
जीवन मेरो उसै बित्दै गयो, हरेक यात्राको सेल्फी खिच्दै गयो।
खिच्दै गयो।
धन्यवाद।
उपस्थित सम्पूर्ण साहित्यकारहरूलाई मेरो साहित्यिक अभिवादन र मेरो गजल यसरी सुरु हुन्छ। किन हौ कुन्नी आज तिमी डेरा सरेर आयो, किन हौ कुन्नी आज तिमी डेरा सरेर आयौ, सात समुद्र पारबाट तिमी सागर तरेर आयो।
वाह वाह वाह,
ठिक छ।
डर पो लाग्न थाल्यो कतै छाडेर जाने हो कि, डर पो लाग्न थाल्यो कतै छाडेर जाने हो कि, मन्द मन्द तिम्रो मुस्कान अनि सुवास छरेर आयो।
सरेर आयो, मिठो
किन हौ कुन्नी आज तिमी डेरा सरेर आयो, सात समुद्र पारबाट तिमी सागर तरेर आयो।
सरेर आयो,
हिजो आज कहाँ पो हो गएर आउँछौ तिमी, हिजो आज कहाँ पो हो गएर आउँछौ तिमी, उज्यालो मुहार देख्छु कसलाई के बाचा गरेर आयो।
गरेर आयो,
किन हो कुन्नी आज तिमी डेरा सरेर आयो, सात समुद्र पारबाट तिमी सागर तरेर आयो। फर्केर आउँदा तिम्रो मुहारको चमक हुन्छ बेग्लै, फर्केर आउँदा तिम्रो मुहारको चमक हुन्छ बेग्लै, खुसीको सीमा नाग्ने गरी मनमा कसको माया भरेर आयो।
सरेर आयो, मिठो
किन हो कुन्नी आज तिमी डेरा सरेर आयो, सात समुद्र पारबाट तिमी सागर तरेर आयो।
सरेर आयो,
गजलको अन्तिम शेर रहेको छ। सधैँ जसो खुसी मुद्रामा रहिरहने तिमी, सधैँ जसो खुसी मुद्रामा रहिरहने तिमी, यो आशिषले बोलाउँदा चाहिँ जसो तसो मरेर आयो।
मरेर आयो,
किन हो कुन्नी आज तिमी डेरा सरेर आयो, सात समुद्र पारबाट तिमी सागर तरेर आयो।
सरेर आयो,
धन्यवाद।
सम्पूर्ण गजल मित्रहरूमा अभिवादन गर्दै म मेरो गजल वाचन गर्न गइरहेको छु। मेरो गजल यसरी सुरु हुन्छ। मरुभूमि नि उडाट भएको समुद्र सुकेर हो कि, मरुभूमि नि उडाट भएको समुद्र सुकेर हो कि, तपोवन किन हो अशान्त छ तिमी लुकेर हो कि, मरुभूमि नि उडाट भएको समुद्र सुकेर हो कि, तपोवन नि किन हो अशान्त छ तिमी लुकेर हो कि।
वाह वाह,
वृन्दावनमा वृक्ष प्रहार राधाबाट कृष्णलाई, वृन्दावनमा वृक्ष प्रहार राधाबाट कृष्णलाई, तथा नाम गाली गलौज श्री कृष्णजी झुकेर हो कि। मरुभूमि नि उडाट भएको समुद्र सुकेर हो कि, तपोवन किन हो अशान्त छ तिमी लुकेर हो कि। नौ डाँडा ढाकेर राज गर्थे आफ्नै चाल भुलेर, नौ डाँडा ढाकेर राज गर्थे आफ्नै चाल भुलेर, आफै आहारा पछारेर आज अजिङ्गर ढुकेर हो कि। मरुभूमि नि उडाट भएको समुद्र सुकेर हो कि, तपोवन किन हो अशान्त छ तिमी लुकेर हो कि। हनुमान पनि बुट्टी खोज्न हाम्रै पाखा पखेरुमा, हनुमान पनि बुट्टी खोज्न हाम्रै पाखा पखेरुमा, विविधता जडीबुटी हाम्रै पहाड फुकेर हो कि।
हाम्रै पाखा पखेरुमा
मरुभूमि नि उडाट भएको समुद्र सुकेर हो कि, तपोवन किन हो अशान्त छ तिमी लुकेर हो कि। अन्तिम शेर। हिमाल पहाड तराई भण्डार भरि घरि घरि, हिमाल पहाड तराई भण्डार भरि घरि घरि, अनुपयोगी बुद्धि भण्डार हामी चुकेर हो कि। धन्यवाद।